गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, लामो लामो परेली केश।
हजुर, तपाईँले थाहा पाइहाल्नुभयो, देखिहाल्नुभयो, युवा नेता हुनुहुन्छ लाक्सजी हुनुहुन्छ, लाक्स श्रेष्ठजी हुनुहुन्छ, अनि उहाँको जीवन सङ्गिनी हुनुहुन्छ आँचल श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूको प्रेम, आहा कति सुन्दर जोडी छ। यो जोडी देखेपछि साँच्चै भने भगवान् पनि माथि बसेर चाहिँ आरिस गरेको होला, मलाई त्यस्तै लाग्छ। उहाँहरूको माया प्रेम अत्यन्त सुन्दर छन्। यो सुन्दरताको कुरा हामी गर्न गइरहेछौँ, लाइफस्टाइलको कुरा गर्न गइरहेछौँ, किनकि हरेक श्रीमानको सफलता पछाडि श्रीमतीको हात हुन्छ अनि हरेक श्रीमतीको सफलतामा श्रीमानको हात हुन्छन्। हजुर, युवा नेता हुनुहुन्छ लाक्स श्रेष्ठजी हुनुहुन्छ, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा हुनुहुन्छ, गोकर्ण नगर समितिको उहाँ अध्यक्षता गरिरहनु भएको छ। उहाँ व्यक्तित्व हुनुहुन्छ लाक्स श्रेष्ठजी र आँचल श्रेष्ठजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार तपाईँहरूलाई।
नमस्ते।
लाक्सजी, तपाईँ आफ्नो जीवनसङ्गीलाई कति माया गर्नुहुन्छ है?
हजुर।
लाग्छ तपाईँ भगवान् श्रीकृष्ण हो, उहाँ चाहिँ यमुनाजी हुनुहुन्छ या राधाजी हुनुहुन्छ?
होइन, अब यो मायाको त परिभाषा के छ र? माया त अब जति गरे पनि यो नाप्ने कुनै यन्त्र भने यन्त्रभन्दा पनि माथि नै होला जस्तो लाग्छ मलाई त।
आँचलजी, उहाँको मायामा तपाईँ चाहिँ हराउनु भएको छ है, कस्तो लागिरहेछ?
हजुर। हजुर हजुर, एकदमै खुसी लागिरहेछ।
खुसी मात्रै हो कि तपाईँ चाहिँ उहाँको मायामा चुर्लुम्मै डुबिसक्नु भयो,
डुबी पनि सकेँ, हराइ पनि सकेँ।
हराइरहनु भएको छ?
हजुर।
कति मिठो। जस लाक्सीको जिन्दगीमा, लाक्सीको मायामा आँचलजी चाहिँ हराउनु मात्र पनि डुबिन सकेको छ। मोटी टिपिसन भएको छैन त?
हजुर।
डुबेपछि त मोटी टिपेर फर्काउनु पर्छ नि त।
ए, गहिराइमा पुग्दै नपुग्यो, तुएपछि मोतिन त टिपी पुग्यो भने टिपी।
टिप्दैछु टिप्दैछु
टिपिसन भयो है, ल बधाई छ, बधाई।
धन्यवाद।
अनि आँचलजी, हाम्रो अब युवा नेता, नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ लाक्स श्रेष्ठजी हुनुहुन्छ है, उहाँको यति बिजी पनि देखिनुहुन्छ है, तपाईँहरूको माया प्रेम पनि यत्तिकै छन्, टाइम त दिइरहनु भएको छ है?
हजुर। हजुर। दिइराख्नु भएको छ, त्यस्तो केही छैन, राम्रै टाइम दिइराख्नु भएको छ, आफ्नो काममा पनि टाइम दिइराख्नु भएको छ।
जस तपाईँलाई चाहिँ राम्रोसँग टाइम दिइरहनु भएको छ।
हजुर, राम्रो छ।
विवाह भयो कति वर्ष भयो?
5 वर्ष।
5 वर्षमा निकै रमाइलो भएको छ।
हजुर, रमाइलो भएको छ।
कुनै गुनासो त छैन नि?
छैन छैन, कुनै त्यस्तो
भनेपछि हर दिन, हर पल, हर समय यतिकै नै रोमान्टिक मुडमा हुनुहुन्छ है?
हजुर हजुर, घर आएपछि यस्तै हो, बाहिर अब कस्तो थाहा भएन, घर आएपछि यस्तै हो।
भनेपछि बाहिर चाहिँ जतिसुकै रिसा मुड भए पनि घर आएपछि आनन्द।
हजुर हजुर,
अब यस्तो हो, बाहिर जति तनाव भए पनि यो बुढीको यसो हँसिलो देख्दा सब यो थकाइ पनि मेट्छ होइन, यस्तै हो।
तपाईँलाई कस्तो लाग्छ आँचलजी? विश्व सुन्दरी नै हो नि त तपाईँको नजरमा?
विश्व सुन्दरी भन्दा पनि सुन्दरी हो नि।
बाफरे। भनेपछि तपाईँहरूको प्रेम चाहिँ निकै अब साह्रो नै भएको होला नि। कति वर्षको प्रेमपछि विवाह गर्नुभयो?
हाम्रो प्रेम त बुढी कति 2 वर्ष होइन, 2 वर्ष, दुई वर्ष,
धेरै भएन। हजुर, 2 वर्ष।
2 वर्ष प्रेम।
हजुर।
2 वर्ष।
2 वर्ष प्रेममा पहिला आँचलजीले मन पराउनु भयो कि लाक्सजीले मन पराउनु भयो?
कसले मन पराएको बुढा?
मैले नपराउने त कहाँ मन पराउँछ रे?
बाफ्रे बाफ्रे बाफ्रे। यो चाहिँ अलिकति मैले मानिनँ है, किन भन्दाखेरि लाक्सीले मन पराएर मात्र हुँदैन है, सबभन्दा पहिला चाहिँ आँचलजीले मन नपराएको भए सम्भव छैन।
किन त्यस्तो नराम्रो छु र म अरे के?
किनभने केटाले मन परायो भने वर्षौँदेखि लाग्छ अरे, केटीले मन पराए क्षणमै हुन्छ अरे।
होइन, यस्तो हुँदो रहेछ।
यो त अब भनाइ नै छ नि त।
अब यस्तो तपाईँको कस्तो हुँदो रहेछ भने यो माया प्रेम भनेको कुरो चिज चाहिँ उपरबाट नै लेखेको कुरा आएको हुन्छ कि, जस्तै तपाईँको कुनै त्यो हुने चिज चाहिँ हामीले पहिलादेखि नै भइराख्दो रहेछ कि। जस्तै उनीसँग मेरो किनभने एउटा माथिदेखि नै दैवदेखि लेखेको आएको कुरो होइन। अब ऊ कहाँ थियो, म कहाँ थिएँ, लास्टमा आएर हामी अब जस्तै अब यो माया प्रेममा बस्यौँ र एउटा हामीले वैवाहिक जीवनमा पनि गाँस्यौँ र अहिले पनि हामी निरन्तर रूपमा हामी एउटा सुखमय रूपमा, हामी राम्रो आनन्द रूपमा हामीले घरमा बसिरहेछौँ। र दुःख सुख भनेको त एउटा सिक्काको दुईवटा पार्ट हो। र त्यो चिजलाई चाहिँ हामीले चाहिँ दुःखलाई चाहिँ दुःखमा के अरे दुःखमा हामी नरुने र सुखमा नमात्ने हिसाबले चाहिँ हामीले चाहिँ जीवनलाई आफ्नो रमाइलो गरेको छ। हामी जति जति मेरो मनमा ऋण भए पनि मुखमा चाहिँ हामी ब्याज देखाउँदैनौँ।
वाह, कस्तो मिठो। अनि अब आँचलजी, उहाँको शब्द यति दार्शनिक छ, कहिलेकाहीँ यो मान्छे चाहिँ खप्पड स्वामी जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर, लाग्छ लाग्छ।
लाग्छ है?
हजुर,
कस्तो शब्द कहाँबाट प्रयोग गरेर जस्तो लाग्दैन? अनि गजब गजबको शब्द ल्याउनुहुन्छ
हो, लाग्छ मलाई त्यो। हजुर हजुर
होइन, अब यस्तो कस्तो हुन्छ भने जस्तै अब कुनै पनि जीवनलाई एउटा, कुनै पनि वैवाहिक जीवनलाई एउटा राम्रो र राम्रो गर्ने हो भने आफू उसले ऊप्रति र मप्रति उति नै विश्वास हुनुपर्छ कि तपाईँको, होइन? अब हरेक कुरामा, किनभने दागै खोज्ने हो भने चन्द्रमा पनि दाग छ कि, खोज्ने हो भने, हो किनभने त्यो कुनै न्यु नै खोज्ने हो भने जहाँ पनि न्यु खोज्न सकिन्छ।
अवश्य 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 अवश्य।
तर कतिपय चिजहरूलाई हामीले चाहिँ अब यो कतिपय चिजलाई चाहिँ हामीले चाहिँ अन्डर एस्टिमेट पनि गर्नुपर्ने हुन्छ, होइन? अब कति कुराहरू उसको अब सबै कुरा मेरो मात्रै राम्रो, सबै कुरा उसको मात्रै राम्रो भनेर पनि हुँदैन, किनभने सबै कुरा उसको मनोभावना मैले बुझ्नुपर्छ, मेरो मनोभावना उसले बुझ्न सक्नुपर्छ। र हामीले कस्तो हुन्छ भने हामी एउटा अहिले मात्र होइन, 5 वर्ष होइन, हामी त कारण त जीवन त नमरेसम्म हामी यो अवस्थामा नमरेसम्म हामीले उसले मलाई, मैले उसलाई साथ दिने हो।
7 जुनीसम्म चाहियो।
सात जुनी अब सात होइन, अब त्योभन्दा पनि भयो छ भने त्योभन्दा पनि बढी चाहिँ चाहिन्छ, किनभने तपाईँको होइन भन्दा बढी।
वाह। अनि यो बुढा र बुढी भन्ने शब्द मिठोले भन्नुहुन्छ है तपाईँहरू चाहिँ।
हजुर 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 हजुर।
उहाँले ए बुढा भन्छ, तपाईँलाई बुढी भन्नुहुन्छ है। पहिलादेखि यस्तो हो।
पहिलादेखि
पहिला चाहिँ प्यारमा पर्दा के भन्नुहुन्थ्यो?
प्यारमा पढ्दाखेरि के
के भन्थेन हामी त त्यस्तो।
केही पनि भन्नुहुन्न?
भने म चाहिँ नाम लिन्छु, उसले चाहिँ नाम लिँदैन।
नाम पनि लिएर गर्नु भन्नुहुन्न? नाम लिँदैन। अब एकैचोटि बुढा नै भन्छ।
उसले अहिलेसम्म पनि नाम लिँदैन, बुढा नै हुन्छ।
वाह। अनि अब आँचलजी, उहाँको राम्रो पक्ष के, नराम्रो पक्ष के त?
हजुर। उहाँको सबै राम्रै लाग्छ मलाई त, सबै राम्रै छ।
नराम्रो केही पनि छैन है।
छैन त्यस्तो त खासै छैन।
उहाँको चन्द्रमामा दाग पनि छैन त्यसो भए।
मलाई चाहिँ देख्दिनँ है।
छैन है।
हजुर।
ल अब लाक्सी, आफ्नो जीवनसङ्गीको राम्रो पक्ष र नराम्रो पक्ष के हो?
हजुर। अब राम्रो पक्ष के छ भने ऊ अब जस्तो मान्छेको जीवन हो, मान्छेको ऊ हो, कहिले पनि उसले चाहिँ मलाई यो चाहियो, मलाई यो गर्यो, यो डिमान्ड चाहिँ छैन कि। जस्तै हुन्छ नि अब सबै कुरोमा कसो हुन्छ नि, उसको पनि इच्छा होला, कसो होला, तर के भने म अलिकति यो सामाजिक रूपमा पनि अलिकति व्यस्त हुन्छु, कहिलेकाहीँ यो तपाईँको राजनीतिक रूपमा पनि म व्यस्त हुन्छु, कहिलेकाहीँ आफ्नो व्यवसाय रूपमा पनि व्यस्त हुन्छु। तर उसले चाहिँ मैले भने मात्रै उसले ल मात्रै भन्छ, तर किनभने उसले चाहिँ त्यो एउटा राम्रो पक्ष होइन, किनभने उसले अब नराम्रो पक्ष भनेको नराम्रो पक्ष त खासै उसको केही छैन। नराम्रो पक्ष भनेको अलिकति एउटा झाक्क रिसाउने, तर रिसाउँदा उसलाई फेरि जति रिसाउँछ नि त्यति फकाउन सजिलो छ कि फेरि, त्यति जति रिसायो उसलाई फकाउन त्यति सजिलो छ।
जति इच्छा त्यति राम्री। त्यही त, ल एकदम राम्रो हो।
होइन नि।
अनि अब आँचलजी, तपाईँको श्रीमान, तपाईँको जीवनसाथी, लाइफ पार्टनर लाक्सी चाहिँ अब राजनीतिमा एकदम चुर्लुम्म डुबेर अगाडि बढिरहनु भएको छ होइन।
हजुर। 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 हजुर।
तपाईँको सोच चाहिँ के छ? तपाईँ चाहिँ राजनीतिमा नआउने,
मेरो चाहिँ त्यस्तो खासै छैन। मेरो हस्बेन्ड अब राम्रो होस् है, अगाडि बढ्नुहोस्, त्यही हो।
उहाँ राजनीतिमा लाएर चाहिँ नेपालको उच्च पद अझ राष्ट्रपति बन्नुहोस्, शुभकामना नि तपाईँको।
हजुर। हजुर, यही शुभकामना छ मेरो।
ल हाम्रो पनि शुभकामना लाक्सी लाग्छ है, यो चाहिँ श्रीमतीले दिएको शुभकामना लाग्छ।
हजुर।
एकदम एकदम लाग्छ।
ल तपाईँहरू दुवैजनालाई धन्यवाद। हस्, नमस्कार।
हजुर हजुर, नमस्कार।